ल, गुड आफ्टरनुन सबैजनालाई। हामीले लास्ट क्लासमा चाहिँ कुनै पनि सिस्टम अफ लिनियर इक्वेसनलाई चाहिँ सल्भ गर्ने तरिका हेरेको थियौँ, जसमा हामीले रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड हेरेको थियौँ, होइन? हो, त्यस्तै आज पनि हामी एउटा चाहिँ त्यस्तै क्वेसन गर्छौँ है त। Use row equivalent matrix method to solve the following system of linear equation भनेको छ। तिनवटा इक्वेसन दिएको छ हामीलाई, होइन, लिनियर इक्वेसन। यसलाई चाहिँ हामीले सल्भ गर्नुपर्ने छ। अब गिभन लिनियर इक्वेसन भनेर लेख्नु, होइन, ठिक छ नि। अब 2x plus 3y plus 5z minus 23 equals to 0लाई equals to 23 लेखिदिएँ मैले, होइन। त्यस्तै 3x minus 3y plus 8z equals to 21 गरेँ। X plus 4y minus z equals to 6 गरेँ। तिनवटा छ, होइन। अब यसलाई मैले अगुमेन्टेड म्याट्रिक्स फर्ममा लान्छु। गिभन सिस्टम अफ लिनियर इक्वेसनलाई गिभन लेखेँ, त्यस पछाडि अगुमेन्टेड म्याट्रिक्स फर्म is भनेर लेख्नुहोस्। के छ, सुरुमा कोएफिसिएन्ट लेख्ने 2 3 5 3 minus 3 8 1 4 minus 1, होइन। त्यस्तै गरी अब कन्सट्यान्ट टर्महरू लेख्नुहोस्। कन्सट्यान्ट टर्म कति छ, 23 21 6। ठिक छ, यहाँसम्म के गरेँ, गिभन लिनियर इक्वेसनलाई चाहिँ मैले अगुमेन्टेड म्याट्रिक्स फर्ममा राख्थेँ। अब के गर्छु, यसलाई 1 बनाउनु खोज्छु नि म, यसलाई 1 बनाउँछु सुरुमा, हिजोको जस्तै हो है, रो इक्विभ्यालेन्ट म्याट्रिक्सको मेथड। यसलाई 1 बनाउँछु, यसको हेल्पबाट यो 0 यो 0 बनाउँछु। अब यो 1 चाहिएको छ भने, यहाँनिर अलरेडी 1 छ भने म यो रोलाई र यो रोलाई एक्सचेन्ज गर्छु क्या, that is R1 र मैले आर थ्रीलाई एक्सचेन्ज गरेँ। किन एक्सचेन्ज गरेँ भन्दाखेरि आर थ्रीमा अलरेडी 1 छ भने यसलाई किन डिभाइड बाई 2 गरिरहेको छु र, बरु सिधै चाहिँ म रो एक्सचेन्ज गरिदिन्छु है त। That is 1 4 minus 1 6 3 minus 3 8 21, होइन। त्यस्तै 2 3 5 23 एक्सचेन्ज गरेपछि यस्तो आयो, होइन। अब यो 1 भयो। अब यो 1 को हेल्पबाट यो यिनीहरू दुईजनालाई 0 गर्छु, दुईवटा रोलाई। जस्तो आर टूलाई मैले 0 बनाउनु पऱ्यो भने R2 minus 3 R1 गर्नु पऱ्यो, होइन। आर टूमा 3 छ भने 3 माइनस 3 हुनु पऱ्यो। 3 माइनस 3 इन्टु 1 भनेको के हुन्छ, 0 हुन्छ। अब आर थ्री, त्यस्तै गरी आर थ्री हेर्नुहोस् है त। आर थ्रीलाई कसरी 0 गर्छु, आर थ्री माइनस यहाँ 2 छ भने 2 आर वान गरेँ, आर वानको हेल्पबाट आर टू पनि 0 आर थ्री पनि 0 भयो भने 1 4 माइनस 1 6, यो 0 यो पनि 0, होइन। अब यो आर टूमा छ यो माइनस 3, यहाँ के भनेको छ, माइनस 3 माइनस यहाँ 3 छ, 3 इन्टु यहाँ आर वान छ, यसको लागि आर वान भनेको 4 minus 3 minus 12 that is minus 15, ठिक छ। त्यस्तै गरी 8, एटको लागि हेर्ने, 8 माइनस 3 इन्टु यसको लागि आर वान भनेको माइनस 1, 8 प्लस 3 भनेको यो 11 भयो। त्यस्तै गरी 21 minus 3 into R one, 21 minus 18 भनेको यो 3 भयो। त्यस्तै गरी अब यो आर थ्रीलाई हेर्ने, आर थ्रीमा के छ, आर थ्री माइनस भनेको 3 माइनस 2 इन्टु आर वान भनेको छ, यसको लागि आर वान भनेको 4, that is 3 minus 8 minus 5 भयो। त्यस्तै गरी यो कति छ, 5 माइनस 2 इन्टु यसको आर वान भनेको minus 1, 5 plus 2 that is 7, ठिक छ। अब यो 23 को हेर्नुहोस्, 23 माइनस 2 इन्टु आर वान, यसको लागि आर वान भनेको 6, 23 माइनस 6 2 जा 12, 12 2 जा भनेको 11, 11 आयो, ठिक छ। सजिलै छ है। यो 1 छ, यसको हेल्पबाट यो दुईटालाई 0 बनाएँ, त्यस पछाडि बाँकी हिसाबहरू R2 र R3 को लागि यो अनुसार गरेँ मैले है त। अब यो 1 0 0 भयो। अब यसलाई मैले के गर्नु पर्यो? 1 बनाउनु पर्यो। यसलाई 1 कसरी बनाउन सकिन्छ? यदि मैले R2लाई -1/15 ले डिभाइड गरेँ भने 1 बन्यो कि बनेन? बन्यो। यो 1 4 माइनस 1 6, यो 0/15 भनेको 0 नै हुन्छ। यो भनेको 1 बन्यो, यो भनेको -11/15 भयो। त्यस्तै यो भनेको यो कति हुन्छ? 3/-15 हुन्छ नि हैन। 3/-15 भनेको -1/5 भनेर लेखेँ मैले, ठिक छ। के गरेँ? यसलाई -1/15 ले डिभाइड गर्नु पर्यो। 3/-15 भनेको -1/5 है। त्यस्तै गरी यो थर्ड रो सेम सारौँ, किनकि यसमा अपरेसन छैन अहिले। 11 अब यो 1 छ 0 छ 0 छ, यो 1 बन्यो, यसको हेल्पबाट यो दुईटा 0 बनाउनु पर्यो। अब R1 मा यदि मैले यो 1 छ यसको हेल्पबाट 0 भनेपछि R1 minus, किनकि 4 छ R1 मा, 4 माइनस 4 हुनु पर्यो, त्यही भएर 4 R2। अब यो R3 मा R3 यो -5 छ, त्यही भएर यहाँ प्लस चाहियो, प्लस 5 बनाउनु पर्यो, त्यही भएर 5 R2 भयो, ठिक छ। R1 मा भनेको R2 मा अपरेसन छैन, त्यही भएर सेम सार्ने। अब R1 मा यो 1 नै हुन्छ, यो 0 हुन्छ, यसलाई 0 बनाउनु खोजेको 0 नै हुन्छ, यसलाई पनि 0 बनाउनु खोजेको यो पनि 0 हुन्छ हैन। अब यो -1 छ, R1 मा -1 माइनस 4 इन्टु R2, -1 को लागि R2 भनेको के हो? -11/15, that is 44/15 भयो कि भएन? यो भनेको 15 minus 15 plus 44, that is 29/15। यो भनेको कति रहेछ हाम्रो? 29/15 रहेछ हैन। त्यस्तै गरी यो हेर्नुहोस् है, यो तपाईँहरूले रफ गर्नुपर्ने हुन्छ, अपरेसन भएको ठाउँमा बिस्तारै आरामले गर्ने। यो R2 मा छ, R2 को के छ, के अरे R1 मा छ यो 6, 6 R1 मा छ भने 6 माइनस 4 इन्टु R2 भनेको त्यसको -1/5 छ, 6 प्लस 4/5 that is कति हुने रहेछ हाम्रो यो 34/5 हुने रहेछ हैन। त्यस्तै गरी यो कति हुन्छ यहाँनिर 7 प्लस 5 इन्टु R2, यसको लागि R2 भनेको -11/15, 5 3 जा 15, 7 minus 11/3 that is 10/3। यो भनेको कति रहेछ? 10/3। त्यस्तै गरी 11 छ यहाँनिर, 11 minus sorry 11 plus 5 R2, 5 R2, R2 भनेको यसको कति छ? -1/5 छ। यो 5 र यो 5 काट्यो, 11 माइनस 1 भनेको that is 10, यो भनेको 10 भयो। यहाँसम्म कुनै कन्फ्युजन छ? हेर्नुहोस् है, कहीँ मिस्टेक हुन नि सक्छ। ल यहाँसम्म ठिक छ हैन। यो 1 0 0 0 1 0 भयो। अब यसलाई मैले 1 बनाउनु पर्यो। 10/3लाई 1 कसरी बनाउन सक्छु? यदि मैले 10/3लाई मैले 1 कसरी बनाउन सक्छु? यदि मैले यसलाई 3/10 ले मल्टिप्लाई गरेँ भने यो र यो काटिन्छ, यो र काटिन्छ, 1 बन्छ। हो भने के गर्नु पर्यो? R3लाई मैले 3/10 ले मल्टिप्लाई गर्नु पर्यो, ठिक छ। यदि त्यस्तो हो भने यो 1 0 0 1 0 0 हैन। यसलाई मैले 1 बनाउनु खोजेँ, 1 नै हुन्छ। अनि अरू त सेम नै सार्ने हो, 29 by 15, 34 by 5, minus 11 by 15, minus 1 by 5। अब यसलाई 3 बाई 10 इन्टु 10 हुँदाखेरि यो कति हुन्छ? 3 हुन्छ हैन। पहिला 10 छ अनि इन्टु 3 बाई 10 ले मल्टिप्लाई गर्दाखेरि 10 र 10 काट्यो, 3 बाँकी भयो है त। ल अब 1 0 0 0 1 0 1 बन्यो। यो 1 को हेल्पबाट यो दुईटा 0 बनाउनु पर्यो भनेको आर वानमा कति छ? 29 बाई 15 छ। 29 बाई 15 मैले कसरी 0 बनाउन सक्छु? यदि माइनस 29 बाई 15 आयो भने। So that's why minus 29 by 15 into R three भयो। आर थ्रीको हेल्पबाट 0 बनाउने हो नि त, त्यो भएर आर थ्री राखेँ है। त्यस्तै आर टूलाई, आर टूमा अलरेडी माइनस 11 बाई 15 छ, माइनस छ भने पक्कै पनि 0 बनाउनु प्लस चाहिन्छ, 11 by 15 to R three होइन। 1 0 0 0 1 0 0 0 1, यो 3 छ। अब यसको आर वानको यहाँ हेरौँ है त, 34 by 15, 34 by 5, 34 by 5 छ आर वानमा, माइनस 29 बाई 15, यहाँ यो हेरेर थाहा पाइन्छ क्या, 29 by 15 into R three, यसको लागि आर थ्री भनेको 3। अब यहाँनिर हेर्नुहोस्, 34 by 5 minus 3 5 जा 15, so that's why 29 by 5 भनेको यो भनेको 5 बाई 5, यो भनेको 1, भनेको यहाँनिर 1 आयो। त्यस्तै गरी आर टूको अपरेसन हेरौँ। आर टूमा कति छ? Minus 1 by 5 plus 11 by 15। R three कति छ? यसको लागि आर थ्री भनेको 3, 3 5 जा 15, minus 1 by 5 plus 11 by 5, यो भनेको 10 by 5, which is 10 by 5 means 2। यसको मतलब यहाँनिर कति आयो? 2 आयो। अब रो इक्विभ्यालेन्ट मेथडमा यो यति म्याट्रिक्स यदि हाम्रो आइडेन्टिटी आयो भने भनेको डायगोनल एलिमेन्ट्स 1 बाँकी सब 0 आउँछ भने यतापट्टिको यो कन्सट्यान्ट कोलमको भ्यालु नै हाम्रो के हो? सोलुसन हो। भन्नुको मतलब अब यो यति त हाम्रो के आयो? आइडेन्टिटी म्याट्रिक्स आयो हैन। यति हाम्रो आइडेन्टिटी म्याट्रिक्स आयो भने यसरी देखिन्छ होला यो कलर लाउँदाखेरि हैन, के छ? अब यो हाम्रो आइडेन्टिटी म्याट्रिक्स आयो भने यतापट्टिको हाम्रो के भयो? सोलुसन भयो। Therefore x equals to 1, y equals to 2, z equals to 3। अब तपाईँहरूले यो सोलुसन चेक गर्न मन लाग्यो भने यो एक्स वाइ जेडको भ्यालु माथि गिभन लिनियर इक्वेसनमा हालिदिनुहोस्। माथि यो इक्वेसनमा हालिदिनुहोस्। यदि यो इक्वेसनमा सेटिस्फाइड भयो भने कुनै पनि एउटा इक्वेसन लिनुहोस्, त्यसमा एक्स वाइ जेडको भ्यालु हालिदिनुहोस्, सेटिस्फाइड भयो भने हाम्रो एन्सर करेक्ट रहेछ। अथवा तपाईँहरूले क्यालकुलेटर सिधै निकाल्न सक्नुहुन्छ है त। ल यो सँगसँगै हाम्रो रो इक्विभ्यालेन्ट म्याट्रिक्सको मेथड गर्ने तरिका यति नै हो। क्वेसन त भेराइटी हुन सक्छन्, हिजो मैले गराइदिएँ अनि आज पनि एउटा गराइदिएपछि जस्ट मोर देन इनफ नै हुन्छ। यो बोर्ड इक्जाममा सोधेको क्वेसन पनि हो है त। ल अब हाम्रो छ बीको। एमा हामीले ए भन्ने मेथडमा जम्मा जम्मी यसरी बुझ्नु, सिस्टम अफ लिनियर इक्वेसनमा सल्भ गर्ने तरिका तिनवटा छ। एउटा रो इक्विभ्यालेन्ट मेथड, अर्को छ म्याट्रिक्स इन्भर्सन मेथड हो। त्यो बी हेर्दैछौँ क्या, that is matrix inversion method. Matrix inversion मेथडमा अब म्याट्रिक्स इन्भर्सन मेथडमा के हुन्छ भन्दाखेरि हामीलाई सिस्टम अफ लिनियर इक्वेसन त त्यही नै हुन्छ। हेर्नुहोस् है, गिभन सिस्टम लिनियर इक्वेसन भनेको त्यही नै हुन्छ, हामीले निकाल्नु पर्ने पनि त्यही नै हो। X equals to what, y equals to what, z equals to what निकाल्नु पर्ने नि एक्स वाइ जेड नै हो, तर हाम्रो अप्रोच फरक हुन्छ है त। यसमा चाहिँ कस्तो अप्रोच हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् है त, यसलाई चाहिँ मैले म्याट्रिक्स फर्ममा लेख्छु। Given linear equation, writing the given linear equation in, हेर्नुहोस् है म्याट्रिक्स इन्भर्सन मेथड छ है हामी, त्यो अगाडिको चाहिँ रो इक्विभ्यालेन्ट म्याट्रिक्स रोमा हामी हेर्थ्यौँ भने अब यो चाहिँ म्याट्रिक्स इन्भर्सन छ भने म्याट्रिक्स बनाउँछु। Given linear equation, writing the given linear equation in matrix form भनेछ, we get हेर्नुहोस् है त, कोएफिसिएन्टको म्याट्रिक्स बनाएँ यतापट्टि, यतापट्टि भेरिएबलको म्याट्रिक्स बनाएँ, equals to d1 d2 d3 which is constant matrix है त। ठिक छ नि। के गरेँ, लिनियर इक्वेसनलाई चाहिँ मैले म्याट्रिक्स फर्ममा राखेँ। म्याट्रिक्स फर्ममा एउटा चाहिँ कोएफिसिएन्टको म्याट्रिक्स, यो भनेको भेरिएबलको म्याट्रिक्स जुन हामीले फाइन्ड गर्नुपर्ने छ, र इक्वल्स टु कन्सटेन्ट म्याट्रिक्स। अब तपाईँहरूले रो के अरे म्याट्रिक्स मल्टिप्लिकेसन गर्नुभयो भने आउने यही नै हो, a1x plus b1y plus c1z equals to d1, a2x plus b2y plus c2z equals to d2, a3x plus b3y plus c3z equals to d3 है त। त्यसलाई चाहिँ हामीले म्याट्रिक्स फर्ममा राखेँ। अब यदि यो म्याट्रिक्स फर्ममा राखेँ भने मैले चाहिँ के गरेँ, which is in form of भनेर ax equals to c भनेर लेखेँ। यसलाई चाहिँ मैले ax equals to c भनेर लेखेँ, वेयर यदि यो फर्मलाई मैले ax equals to c भनेर माने भने a भनेको त के हुने भयो, a1 b1 c1, a2 b2 c2, a3 b3 c3 भयो हैन। अब x भन्यो भने x y z, यो ठुलो क्यापिटल एक्स, यो सानो एक्स निकाल्नु पर्ने, सानो एक्स वाइ जेड। अब यो सी भनेको छ, सी भन्यो भने कन्स्ट्यान्ट कति छ, d1 d2 d3 छ। ठिक छ, अब कन्फ्युजन भइँदैन होला हैन। एक्स इक्वल्स टु सी, मैले चाहिँ यो ठुलो फर्मलाई चाहिँ सानो फर्ममा लेखेँ अनि सानो फर्मको आफ्नो युजुअल चाहिँ मिनिङ अथवा भ्यालु हो भनेर राख्दैछु है त। अब त्यस्तो हो भने निकाल्नु पर्ने मलाई के छ, एक्सवाइजेड। एक्सवाइजेड केले डिनोट गर्छ, क्यापिटल एक्सले। भनेको क्यापिटल एक्सलाई मैले यतापट्टि राखेँ, यसलाई मैले उता लगेँ भने ए को power -1 that is A inverse हुन्छ हो, सी हो कि होइन। अब यो ए उता जाँदाखेरि ए इन्भर्स हुन्छ डट सी छ, सी भनेको कन्सट्यान्ट टर्म हामीलाई अलरेडी थाहा हुन्छ, ए इन्भर्स हामीलाई ए पो थाहा हुन्छ, ए इन्भर्स थाहा हुन्छ त थाहा हुँदैन, त्यही भएर अब हामीले ए इन्भर्स निकाल्न खोज्छौँ क्या। अब वेयर ठिक छ, मैले डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू लगाइरहेको छु। Where A inverse equals to, A inverse भनेको के हो, 1 by determinant of A dot adjoint of A हो, सच that हामीले म्याट्रिक्स इन्भर्स निकाल्ने बेलामा यसको डिटर्मिनेन्ट चाहिँ जेरो हुनु भएन। यदि डिटर्मिनेन्ट जेरो भयो भने इन्फाइनाइट आउँछ, अनडिफाइन्ड भइदिन्छ। So that's why A inverse भनेको 1 बाई एडजोइन्ट अफ ए। यसलाई पनि मैले यसरी लेख्थेँ है त। अब तपाईँहरूको ए इन्भर्स आयो, ए इन्भर्स आइसके पछाडि त यो इन्भर्स लगेर यहाँ राखिदिनु हुन्छ, सी कन्सट्यान्ट अलरेडी थाहा छ, त्यहाँबाट हाम्रो के आयो, एक्सवाइजेडको भ्यालु आयो है त। यो चाहिँ हाम्रो एउटा थ्योरिटिकल चाहिँ एउटा कन्सेप्ट हो।
ठिक छ, थ्योरिटिकल कन्सेप्ट हो। अब हामी क्वेसन गर्छौँ है त। अब एडजोइन्ट कसरी निकाल्ने भन्ने कुरा चाहिँ म क्वेसन गराउँदाखेरि नै गराउँछु। ल, this is the theoretical concept of matrix inversion method. Colour आएको देखिन्छ। ल ठिक छ, यसलाई थोरै यस्तो। ल अब हामी क्वेसन गर्नतिर लाग्छौँ है त। सुरुमा हामी 2 बाई 2 को गर्छौँ अनि त्यस पछाडि 3 बाई 3 को गर्छौँ है त। हेर्नुहोस् है, यो बोर्ड एक्जाममा सोधेको, यो अस्ति भर्खर ब्याक एक्जाममा सोधेको 2082 को। Following system, solve the following system of linear equation by using matrix inversion method. Given छ हामीलाई x plus 2y equals to 5, 3x minus y equals to 2 छ। ल, क्वेसन हाम्रो 2 बाई 2 को दिएको छ है त। अब के गर्छु म यसलाई, the given equation in matrix form, given इक्वेसनलाई चाहिँ म के गर्छु, म्याट्रिक्स फर्ममा लान्छु। गिभन इक्वेसन हाम्रो के छ, यो छ है त। ठिक छ। ल अनि अब यसलाई मैले म्याट्रिक्स फर्ममा राख्नु पर्यो भने के गर्छु, म्याट्रिक्स फर्ममा सुरुमा कोफिसिएन्ट 1 2 यसको 3 माइनस 1 हैन, यो भनेको ए। अब क्यापिटल एक्स भनेको भेरिएबल, ठिक छ, इक्वल्स टु कन्स्ट्यान्ट 5 2। अब वेयर भन्छु a equals to 1 2 3 minus 1 अनि त्यस्तै गरी x भनेको कति छ, सानो x सानो y variable हैन। C भन्यो भने 5 छ 2 छ। त्यस्तै गरी अब यसलाई मैले x equals to a inverse c लेख्न पाएँ हैन। अघि हामीले थ्योरीमा हेरेको थियौँ नि, त्यस्तै x equals a inverse c हुने भयो। c को भ्यालु हामीलाई थाहा छ, तर ए इन्भर्स थाहा छ, थाहा छैन, हामीलाई ए मात्र थाहा छ हैन। अब ए इन्भर्स निकाल्नुतिर लाग्छौँ क्या। टु फाइन्ड, यसलाई मैले के गरेँ भन्दाखेरि यसलाई मैले 1 माने, यसलाई मैले इक्वेसन 2 माने, यसलाई मैले 3 माने है त। टु फाइन्ड ए इन्भर्स, सुरुमा ए इन्भर्स निकाल्नको लागि हामीले डिटर्मिनेन्ट चेक गर्नुपर्छ। यदि डिटर्मिनेन्ट चाहिँ हाम्रो 0 आयो भने, यदि हाम्रो डिटर्मिनेन्ट 0 आयो भने के हुन्छ, यो एक्जिस्ट हुँदैन। त्यही भएर ए डिटर्मिनेन्ट चाहिँ हाम्रो 0 आउनु भएन, which is not equals to 0 है त।
डिटर्मिनेन्ट निकाल्न खोज्छु म। डिटर्मिनेन्ट कसरी निकालिन्छ? 1 2, 1ले माइनस 1लाई मल्टिप्लाई गर्छ माइनस 1, माइनस 2ले 3लाई मल्टिप्लाई गर्छ 3 2 6, minus 7 which is not equals to 0। So यसको इन्भर्स के हुन्छ? एक्जिस्ट हुन्छ है त। अब हामीले डिटर्मिनेन्ट निकाल्यौँ, डिटर्मिनेन्टमा is not equals to 0 आयो, सो इन्भर्स एक्जिस्ट भयो। इन्भर्स एक्जिस्ट हुन्छ भने अब हामीले के निकाल्न खोज्छौँ? अब डिटर्मिनेन्ट त आयो, अब इन्भर्स निकाल्न खोज्छौँ है त। अब हामीलाई थाहा छ ए इन्भर्स भन्यो भने we know, हामीलाई के थाहा छ? A inverse equals to 1 by determinant into adjoint of A हो। This is equation 4, ठिक छ नि है। अब हाम्रो डिटर्मिनेन्ट आइसक्यो, एडजोइन्ट निकाल्नु पर्यो। यो निकालेपछि यहाँ राखेपछि हाम्रो के आयो? इन्भर्स आयो। इन्भर्स हामीले यहाँ राख्दैछ सी हाम्रो थाहा छ, अनि दुईवटा मल्टिप्लाई गर्छ एक्सको भ्यालु आयो, capital X, that is X and Y है त। ल अब एडजोइन्ट अफ ए भनेको हेर्नुहोस् है, अब एडजोइन्ट अफ ए कसरी निकालिन्छ भन्दाखेरि यहाँ कति छ हाम्रो ए को भ्यालु? 1 2 3 माइनस 1 छ हैन। अब एडजोइन्ट कसरी निकालिन्छ 2 बाई 2 को भन्दाखेरि मेन डायगोनल एक्सचेन्ज गर्ने, मेन डायगोनल एक्सचेन्ज गर्ने, यहाँ 1 छ भने यो 1 यता जान्छ, माइनस 1 यता आउँछ, बुझ्नुभयो नि? माइनस 1 1 भयो। अनि अर्को डायगोनल चाहिँ के गर्ने भन्दाखेरि यहाँनिर 2 बाई 2 मा है मेन डायगोनल एक्सचेन्ज भयो, अर्को डायगोनल भनेको साइन माइनस राखिदिने क्या, 2 मा माइनस 2 हुने भयो, 3 मा माइनस 3 हुने भयो, यो नि हाम्रो के भयो? एडजोइन्ट भयो है त। ल, this is our adjoint of A and this is our determinants of A है त। आयो हाम्रो, त्यो आयो भने फ्रम इक्वेसन 4, इक्वेसन 4 मा के छ? इन्भर्स छ, 1 by determinant of A, determinant of A भनेको माइनस 7 अनि into adjoint of A, adjoint of A भनेको माइनस 1 माइनस 2 माइनस 3 1 छ हैन। यो भनेको के हुने भयो? हाम्रो के आयो? ए इन्भर्स आयो यहाँबाट, ठिक छ। अब यो इन्भर्स लगेर 3 मा राखिदिने, from equation 3, from 3 x equals to A inverse minus 1 by 7 minus 1 minus 2 minus 3 1। अनि c को भ्यालु कति छ हाम्रो? c भनेको 5 र 2 छ है त, 5 र कति छ? 2 छ। अब दुईटा म्याट्रिक्स छ, यो 1 बाई 7 अहिले यत्तिकै राखौँ। यो दुईटा म्याट्रिक्स मल्टिप्लिकेसन गर्नुहोस्, first up second down matrix multiplication है, फर्स्ट अप सेकेन्ड डाउन, फर्स्टले अपलाई, यसले यसलाई र यसले यसलाई, क्या फर्स्ट अप सेकेन्ड डाउन। यतापट्टिको minus 1 into first into up plus second into down. त्यस्तै गरी first up minus 3 into 5 plus second down 1 into 2 गरिदिनुहोस्, ठिक छ। Minus 5 minus 4, 5 minus 4 9 भनेको 5 3 15 प्लस 2 यो भनेको माइनस 9, यो भनेको माइनस 13। यहाँबाट कति आयो एक्सको भ्यालु? यसले यसलाई मल्टिप्लाई गर्छ 9 बाई 7, यसले यसलाई मल्टिप्लाई गर्छ 13 बाई 7 आयो हैन। अनि यो एक्स भनेको एक्स र वाइ हो, इक्वल्स टु 9 बाई 7 13 बाई 7, जुन हाम्रो भनेको एक्सको भ्यालु कति रहेछ? 9 बाई 7, वाइको भ्यालु 13 बाई 7 रहेछ। ठिक छ, बुझिन्छ होला हैन। ल के गरेँ म फेरि पनि भनिदिन्छु ल। मलाई गिभन म्याट्रिक्स, गिभन इक्वेसनलाई मैले म्याट्रिक्स फर्ममा लगेँ, म्याट्रिक्स फर्ममा लगेपछि एएक्स इक्वल्स टु सी भने ए भनेको चाहिँ कोफिसियन्टको म्याट्रिक्स हो भने एक्स भनेको भेरिएबलको म्याट्रिक्स, सी भनेको कन्सट्यान्टको म्याट्रिक्स हैन। यहाँ छ ए भनेको के रहेछ, ए भनेको कन्सट्यान्टको म्याट्रिक्स, एक्स भनेको भेरिएबलको म्याट्रिक्स, सी भनेको कन्सट्यान्टको म्याट्रिक्स हो भने एएक्स इक्वल्स टु सीमा लगेँ अनि एक्स भनेको ए इन्भर्स सी भयो, सी मलाई अलरेडी नन छ, अब ए पनि नन छ तर ए इन्भर्स नन छैन, अब ए इन्भर्स निकाल्न खोज्छु क्या हो। यो निकाल्न मैले यत्रो गरेको, ए इन्भर्स निकाल्नलाई के गर्नु पर्यो, 1 by determinant of A adjoint of A, ठिक छ। मैले एकचोटि एडजोइन्ट निकालेँ, एकचोटि डिटर्मिनेन्ट निकालेँ, त्यस पछाडि ए इन्भर्स आयो, ए इन्भर्स आइसकेपछि यहाँ लगेर राखेँ, एक्सको भ्यालु आयो है त। ल कुरो यति नै हो यसको है त। अब हामी नेक्स्ट क्वेसन गर्छौँ। Solve the following system of equation using inverse matrix method. ठिक छ, यसमा पनि त्यही इन्भर्स म्याट्रिक्स मेथड भनेको छ। क्वेसन चाहिँ x plus 2y plus 3z equals to 20, 5x equals to 2y plus 4, अर्को छ 3z equals to 4x plus 4 छ। यो चाहिँ के छ अब हाम्रो तिनवटा भेरिएबल x y z, तिनवटा भेरिएबल हुन्छ भने यो 3 by 3 matrix, दुईवटा भेरिएबल हुन्छ भने 2 by 2 matrix. The given equation in matrix form is भनेको छ हैन। सुरुमा कन्स्ट्यान्ट अथवा कोफिसियन्टको म्याट्रिक्स, कोफिसियन्ट x को कोफिसियन्ट 1, y को कोफिसियन्ट 2, z को कोफिसियन्ट 3। यसमा x को कोफिसियन्ट 5, यसलाई यता ल्याउँदाखेरि y को कोफिसियन्ट -2, z को कोफिसियन्ट z छैन 0। त्यस्तै अब यो 4x यता ल्याउनुहोस्, कन्स्ट्यान्टलाई एकपट्टि, भेरिएबल भएकोलाई एकपट्टि राख्ने क्या। अब भेरिएबल भएको x छ, x लाई यतापट्टि ल्याउँदाखेरि यो -4 हुन्छ, त्यही भएर -4, y छ छैन 0, z कति छ 3। This is the coefficient matrix and this is a variable matrix. Variable x छ, y छ, z छ। अब कन्स्ट्यान्ट कति छ 20 छ, यो 4 हुन्छ, यो 4 हुन्छ, ठिक छ। जसमा यसलाई मैले ax equals to c भनेर लेख्न पाएँ भने which is in form of के, which is in form of ax equals to c, where a भनेको कति छ हाम्रो 1 2 3 5 minus 2 5 minus 2 0 minus 4 0 3 है त। त्यस्तै गरी x भनेको चाहिँ हाम्रो x y z। त्यस्तै गरी c भनेको कन्स्ट्यान्ट कति छ 24 4। ल अनि त्यस पछाडि यदि मैले यसलाई उतापट्टि लगेँ भने ए इन्भर्स सी हुन्छ हैन। हो, अनि इक्वेसन मानिदिँदा नि भयो है। यसलाई 1 मानिदिनुहोस्।
अनि यसलाई 2 मानिदिनुहोस्। अब हामीलाई के थाहा छैन, ए इन्भर्स थाहा छैन हैन। ए इन्भर्स निकाल्ने तरिका है त। टु फाइन्ड ए इन्भर्स सुरुमा के गर्नु पर्यो, हामीले डिटर्मिनेन्ट निकाल्नु पर्यो के, डिटर्मिनेन्ट 0 आउँछ कि आउँदैन भनेर। अब ए भनेको छ, अब यो त 3 बाई 3 छ, डिटर्मिनेन्ट निकाल्ने बेलामा 5 माइनस 2 0 छ, माइनस 4 0 3 छ हैन। जहिले पनि डिटर्मिनेन्ट निकाल्ने बेलामा 3 बाई 3 म्याट्रिक्सको यसलाई प्लस मान्नुहोस्, यो कोलमलाई माइनस मान्नुहोस्, यो कोलमलाई प्लस मान्नुहोस् है। मैले भनेको कुरा यहाँ हेर्नुहोस्, डिटर्मिनेन्ट गर्न सकिन्छ बल्ल नि। ल यसलाई प्लस, यसलाई माइनस, यसलाई प्लस मान्नुहोस्। त्यस्तै गरी रोलाई नि हेर्नुहोस्, रोलाई पनि यो प्लस छ भने यो पनि प्लस, यो माइनस, यो प्लस। फेरि यो साइन लगेर राखिदिनुहोस् भने होइन है, फेरि साइन चाहिँ यो प्लस यो माइनस यो प्लस छ भनेर बुझिदिनुहोस् क्या है, ठिक छ नि। यसलाई यस्तो गरौँ, यो प्लस यो माइनस यो प्लस, यता बाहिर चाहिँ लेख्दा ठिक होला जस्तो। ठिक छ। हो त्यस्तो हुन्छ भने अब 3 बाई 3 को कसरी निकाल्ने भन्दाखेरि अब हेर्नुहोस् है, डिटर्मिनेन्ट निकाल्ने तरिकालाई हामीले एक्सपान्ड गर्नुपर्छ। 2 बाई 2 मा सहिलो थियो, डायगोनलहरू क्रस मल्टिप्लाई गरे सक्यो। अब यसमा के गर्ने, 1 लिनुहोस्, सुरुमा 1 लिनुहोस्, 1सँग एसोसिएटेड रो र कोलम छोपिदिनुहोस्। रो यो छोपिदिने, कोलम यो छोप्नु भयो भने के हुन्छ बाँकी हाम्रो, यदि योसँग रिलेटेड चाहिँ भनौँ न रो यो हो, योसँग रिलेटेड कोलम यो छोपिदिनु भयो भने बाँकी कति हुन्छ, -2 0 0 3। मैले भन्न खोजेँ बुझिन्छ नि। सुरुमा 1 लिनुहोस्, 1 को साइन के छ, प्लस छ, यता पनि के छ, प्लस छ, त्यही भएर प्लस 1 भयो। अनि त्यो 1 लिइसके पछाडि 1सँग रिलेटेड रो र कोलम छोपिदिनुहोस्, छोपेपछि बाँकी हुन्छ -2 0 0 3, त्यो लेखिदिनुहोस्, त्यसको डिटर्मिनेन्ट बनाइदिनुहोस्। त्यस्तै गरी 1 को काम सकियो, अब त्यस्तै काम 2 लाइन त्यस्तै गरिदिनुहोस्। 2 लिनुहोस्, 2 को अगाडि के छ, -2 छ, यसको अगाडि साइन के छ, माइनस, त्यही भएर -2, ठिक छ। अब योसँग रिलेटेड रो यो हो, 2सँग टच भएको रो, कोलम कुन हो, यो हो। हो अब योसँग रिलेटेड रो र कोलम छोपेपछि बाँकी भएको के छ, 5 0 -4 3, 5 0 -4 3 छ हैन। त्यस्तै गरी अब 1 नि सक्यो, 2 पनि सक्यो, 3, 3 को अगाडि के छ, प्लस छ, त्यही भएर +3 लेख्नुहोस्। अब 3सँग रिलेटेड रो र कोलम, 3सँग रिलेटेड रो यो हो, कोलम यो हो, भनेको बाँकी भयो 5 -2 -4 0, 5 -2 -4 0 हो यसको डिटर्मिनेन्ट। अब यो त सिम्पल भयो, 2 बाई 2 म्याट्रिक्सको डिटर्मिनेन्ट। 2 बाई 2 म्याट्रिक्सको डिटर्मिनेन्ट भनेको के हो, मल्टिप्लाई गर्ने डायगोनललाई, 3 2 जा 6, -6 -0 -2 सेम सारे, यतापट्टि नि 5 3 जा 15, 15 -4 0 जा 0 हैन। त्यस्तै गरी यहाँ +3, 5 0 जा 0, 0 माइनस -2 इन्टु -4 कस्तो हुन्छ भन्दाखेरि 5 इन्टु 0 भइहाल्यो डायगोनल मल्टिप्लाई, अनि एउटा माइनस आउँछ क्या, यो मल्टिप्लाई माइनस अनि यो भ्यालु र यो भ्यालु, यो भ्यालु -2 छ, अर्को भ्यालु -4 छ हैन, अनि यो 0 भइहाल्यो, 0 माइनस यो माइनस माइनस प्लस हुन्छ, 4 2 जा 8 भनेको -8 आउँछ हैन, 0 -8, ठिक छ।
अब यो भनेको -6 minus 2 into 15 plus 3 into -8। ठिक छ, मैले स्टेप बाई स्टेप गर्दैछु है। -6 into 30 minus 30, 8 3 जा 24, 24मा -6 minus 24 minus 30 minus 30 minus 30 minus 60, which is not equals to 0। 3 by 3 म्याट्रिक्सको determinant पनि के रहेछ? जेरो रहेनछ है त। बुझिन्छ नि म्याट्रिक्स मल्टिप्लिकेसन के अरे डिटर्मिनेन्ट निकाल्ने बुझ्यो नि 3 बाई 3को सजिलो छ है। यसरी गर्नुभयो भने सधैँभरि यसरी नै गर्ने हो। तपाईँहरूलाई म्याट्रिक्स इन्भर्सन मेथड भन्यो भने यो डिटर्मिनेन्ट निकालेको मजाले देखाउनुपर्छ। तपाईँहरूले क्यालकुलेटरमा सिधै हानेर निकाल्नु भएन फेरि, किनकि यो लङ क्वेसनमा आउँछ। लङ क्वेसनमा आउँदाखेरि तपाईँहरूले क्यालकुलेटरमा गर्नु हुँदै एकैछिनमा एन्सर आउँछ। त्यो गिभन लिनियर इक्वेसन क्यालकुलेटरमा हाने बित्तिकै फ्याट्टै एन्सर आइहाल्छ एक्सवाइजेडको। त्यसरी गर्नु भएन है त। अब हाम्रो डिटर्मिनेन्ट आयो।